यातायात, लोकल यातायात चढ्नुहुन्छ।
नेपाल यातायात, पब्लिक ट्रान्सपोर्ट। हजुर,
हजुर, पब्लिक ट्रान्सपोर्ट। यहाँ एकजना प्राध्यापक डाक्टर
हजुर,
जिन्दगीमा केही मान्छे यस्ता हुन्छन् जो आफू र आफ्नो परिवारका लागि मात्र बाँच्दैनन्। उनीहरूले गर्ने सेवाले उनीहरूको व्यक्तित्वमा एउटा यस्तो आभास दिइदिन्छ, तिनीहरूलाई फर्की फर्की हेरु जस्तो लाग्छ। अझ अर्को शब्दमा भन्दा नेपालका महात्मा गान्धी डाक्टर गोविन्द केसी। उहाँको जन्म 2013 साल चैत्र 12 गते सोमबार नेपालको रामेछाप जिल्लामा भएको थियो। डाक्टर केसीको सानो छँदा कुनै चिकित्सक बन्ने सपना थिएन।
लोकल यातायात चढ्नुहुन्छ।
पब्लिक ट्रान्सपोर्ट। हजुर,
हजुर, पब्लिक ट्रान्सपोर्ट। यहाँ एकजना प्राध्यापक डाक्टर
हजुर,
10-12 हजार रुपियाँले गुजारा चलाउनुहुन्छ,
मासिक खर्च त्योभन्दा बेसी हुँदैन, बरु कहिलेकाहीँ कमै होला त्यो।
कमै होला।
डाक्टर केसी पेसाले अर्थोपेडिक अथवा हाडजोर्नीको विशेषज्ञ हुनुहुन्छ। उहाँ शिक्षण अस्पताल महाराजगञ्जमा प्रोफेसर हुनुहुन्छ। विद्यार्थीहरूलाई पढाउनुहुन्छ र रोगीहरूको सेवा गर्नुहुन्छ।
अनि अब विवाह गर्नुभएको छैन, होइन? 3 इन्स्टिट्युटभित्र काम गर्नुहुन्छ, 3 बस्नुहुन्छ र बाँकी जो जति यहाँको बचत हुन्छ, होइन, त्यसबाट दूर दराजमा कहिले औषधि बोकेर पुग्नुहुन्छ, कहिले विदेशमा पनि, होइन, बाढी आयो, पाकिस्तान भयो, हैटीमा भयो, होइन, गुजरातमा भयो, पुग्नुहुन्छ।
हाइटी इन्डियाकैमा भयो, फिलिपिन्स भयो। हजुर,
धेरै मानिसलाई अद्भुत लाग्छ।